पुलिसले मेरो लागि गरिदिया हो, हामी यो घाममा हिँड्नलाई रहरले हिँड्या हो र भने तपाईँहरूलाई गाली गर्न पिट्न हिँड्या हो र हामी? एउटालाई भाइरस लाग्यो भने सब मर्छ।
आफै सचेत बस्ने, घरभित्र बस्ने।
नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। नेपालको पुलिसिङप्रति बारम्बार प्रश्न उठाउने आलोचना गर्ने तपाई हामी आज प्रहरीको एउटा प्रशंसनीय कार्यको चर्चा गर्नेछौँ। प्रहरी हाम्रो अनि यो समाजको लागि हो। उनीहरू कोरोनाको संक्रमण फैलिन सक्ने यो डरलाग्दो अवस्थामा पनि तपाई हाम्रा लागि दिनरात सडक चौक चौराहामा गस्ती गरिरहेका छन्। अनि तपाई हामी भने यो बेला सडकमा निस्क्यौँ भने आफूलाई बहादुरी ठान्ने गर्छौँ। यति अबुझ हामी नेपाली छौँ जस्तो मलाई यसअघि चाहिँ लाग्दैन थियो, तर म त गलत रहेछु। हामी त अबुझ नै रहेछौँ। बाहिर भिड नबढाउँ, जोखिम छ भन्दै भन्दै पनि हामी बुझ्दैनौँ र हामी प्रहरीलाई सुन्दैनौँ। अब हामी सच्चिनु पर्दछ। प्रहरी हामीलाई सुरक्षित राख्न खटिएको छ, उसको मनोबल हामीलाई उच्च बनाउनु पर्दछ। प्रसङ्ग जोडौँ प्रहरीको मानवीयता, सामाजिकता, नैतिकता, सदाचारिता, ऊभित्रको आत्मीयता अनि एक सहयोगी मनकारी प्रहरीको। पटक पटकको रिपोर्टिङ पछि भिडभाडबाट आजित नगरवासीले शुक्रबारबाट विराटनगरको गुद्री बजारको भिड व्यवस्थापन भयो भनेर सुन्न भयो। शुक्रबार व्यवस्थित रूपमा नगरवासीहरू सेल्फ क्वारेन्टाइनमा बसेको समेत देखियो। त्यसको श्रेय जान्छ तपाई हामी नगरवासी अनि कानुन कार्यान्वयन गराउने नेपाल प्रहरीलाई। शुक्रबार जिल्ला प्रहरी कार्यालय मोरङका एसपी विश्व अधिकारीको नेतृत्वमा रहेको टोलीले मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 6 स्थित सरोचियामा सरकारले गरेको लकडाउन कार्यान्वयनको लागि खटियो। साथमा थिए विशेष प्रहरीको जम्बो टोली। दर्शकवृन्द, दृश्यमा हेर्न सक्नुहुनेछ यहाँले दङ्गा प्रहरीको उपमा पाएका उनीहरू घरपिच्छे स्थानीयलाई घरभित्रै बस्न सरकारले गरेको निर्देशनलाई पालना गर्न सुझाइरहेका थिए।
नगर्नुहोस्। बाहिर बाटोमा बच्चा बच्ची कोही पनि हेर्ने काम नगर्नुहोस्, भित्र बस्नुहोस्, सुरक्षित हुनुहुन्छ।
हामीले यस विषयमा रिपोर्टिङ गरिरहँदा स्थानीयमा एउटा त्रास थियो के यी दङ्गा प्रहरीले आज लखेट्ने नै हो त? तर त्यस्तो बिल्कुलै भएन। एसपी विश्व अधिकारी संयमताका साथ भन्दै थिए, कृपया घरभित्र बसिदिनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। यी सबै रिपोर्टिङ गरिरहँदा हाम्रो क्यामेरा एक प्रहरीमाथि अडियो। उनी एक वृद्धलाई सहयोग गरिरहेका छन्। सो दृश्यले स्थानीयवासी पनि खुसी भए। नेपाल टाइम्सले रिपोर्टिङ गरेको यो भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल नै भएको छ। घटना यस्तो थियो, एसपी विश्व अधिकारी नेतृत्वको टोलीले स्थानीयलाई आग्रह गरिरहेको थियो। त्यति नै खेर करिब करिब 65 वर्षभन्दा माथिका एक वृद्ध साइकलमा ग्यास लिएर जाँदै थिए। लौरोको सहारामा रहेका ती वृद्धले जसो तसो साइकलमा खाना पकाउने ग्यास लिएर जाँदै थिए, तर उनले साइकल डोर्याउन नसकेर खाना पकाउने ग्यास लड्यो र शान्ति सुरक्षाको व्यवस्था कायम गर्न हिँडेका एक प्रहरी सबै काम छोडी ती वृद्धलाई सहयोग गर्न जुटे। दर्शकबिन, हेर्न सक्नुहुनेछ यो दृश्यमा। पहिला उनले साइकल समातिरहेका थिए भने वृद्धले सिलिन्डर बाँधिरहेबाट उनीबाट बाँधिएन र प्रहरीले आफै यसरी सहयोग गरे। दर्शकबिन, हेर्न सक्नुहुनेछ यो दृश्यमा। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल नै भएको छ। हाम्रो क्यामेराले यो भिडियो कैद गरिरहँदा ती वृद्धको प्रहरीप्रतिको दृष्टिकोण कस्तो थियो भनेर प्रश्न गर्यौँ र उनले भने, यति सबै प्रहरीलाई हेरेर पहिला डर नै लाग्यो, म डराएको थिएँ, तर ती प्रहरीहरू राम्रै नै थिए। उनले भने, हाम्रो प्रश्नको जवाब दिँदै भने, अब चाहिँ मलाई नेपाल प्रहरीबाट डर लाग्दैन, उनीहरू धेरै राम्रा रहेका छन्। दर्शकबिन, यो हेर्नुहोस् उनको प्रहरीप्रतिको बुझाइ कस्तो रहेको छ।
साइकलमा साइकल तपाईँले प्रहरीले अहिले सहयोग गर्यो होइन, तपाईँलाई अहिले जसरी प्रहरीले सहयोग गर्यो होइन, तपाईँलाई कस्तो लाग्यो?
ठीक लगा,
न मैथिलीमा बजू न बरु न,
मैंने अच्छा लगा,
मैथिली भाषा आवे न, मैथिली भाषामा कहू न, केहन लगल अपनेके पुलिसके अखन व्यवहार?
ठीक लागल,
जेना अपनेके समस्या होइत रहै तऽ प्रहरी अपनेके सहयोग करलकै, तऽ ताहि विषयमे की कहै लए चाहै छियै?
सहयोग कर, बहुत धन्यवाद छै।
कतऽ घर भेलै अहाँके?
एते बगलेमे
गैस लए कऽ आबैत रहियै, प्रहरी रोकबो करलक?
नहीं नहीं
पुलिस रोकलक? नहि रोकलक। पुलिस सहयोग करलक अपनेके?
सहयोग कर नहीं कुछ।
समस्यो देलक पुलिस की केना? नहि देलक। चलू।
दर्शकबिन, प्रहरी सुन्ने बित्तिकै हामीले डराउनु पर्दैन। यदि हामीले गल्ती गरेका छौँ भने डराउनु स्वाभाविक नै हो, तर यो भाइरल भिडियोले अझै पनि भनिरहेको छ कि मानवता हराएको छैन। प्रहरीबाट केही छिटपुट नकारात्मक घटना नभएका पनि होइनन्, तर यसको तात्पर्य यो होइन कि प्रहरी सङ्गठन गलत छ र सबै प्रहरी नै गलत छन्। प्रहरीलाई सहयोग गरौँ, सेल्फ क्वारेन्टाइनमा बसौँ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सतर्क रहनुहोस्, सचेत रहनुहोस्, जीवन लम्ब्याउने प्रयास तपाईँले नै गर्नुपर्छ। दर्शकवृन्द, यो भन्दै तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भन्दै नेपाल टाइम्सको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब पेज सब्सक्राइब गर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तुता सोनु कुमार दास बिदा माग्छु। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।